नमस्कार, म विष्णुप्रसाद गौडेल उर्फ मेक्सम गौडेल, नेपालको पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनको टप 4मा पर्न सफल कन्टेस्टेन्ट र यहाँहरूले गर्नुभएको माया, साथ, सहयोग, सपोर्ट र भोटले प्रतियोगिताको चौथो नम्बरसम्म आउन सफल भएको थिएँ भने आज म आउट भएको छु। यहाँहरूले हेर्नुभयो होला, सुन्नुभयो होला। यहाँसम्मको यात्रामा साथ दिनुहुने, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मलाई साथ सहयोग गर्नुहुने सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। मेरो प्रस्तुतिहरू सुरुवाती क्रमदेखि नै यहाँहरूले यस्तो खालको पर्फर्म भयो भने राम्रो हुन्छ भनिदिने हुनुहुन्थ्यो। त्यस पछाडि प्रस्तुतिको कुराहरू गरिदिनुहुन्थ्यो। अनि हरेक विषयवस्तुमा चाहिँ कसरी प्रस्तुति दिँदा राम्रो हुन्छ भन्ने खालका प्रतिक्रियाहरू पनि दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै आफूले हरेक कुराहरू सिक्दै निखारिँदै यहाँसम्म आइपुगेको छु। यो सबै तपाईँहरूकै साथ सहयोग र मायाले भएको हो। कमेडी च्याम्पियन अब फाइनलको सङ्घारमा छ। तीनजना कन्टेस्टेन्ट फाइनलिस्ट मात्रै हुनुहुन्छ। हिमेश पन्त, सुमन कोइराला र खड्गबहादुर पुन खबपु हुनुहुन्छ फाइनलमा भने चौथो नम्बरबाट म बाहिरिएको छु। बाहिरिने भन्ने कुरा चाहिँ एउटा फर्म्याट नै हो, एउटा रियालिटी सोको यो फर्म्याटबाट जो कोही पनि बाहिरिनुपर्छ। हामी सुरुवातदेखि नै कतिले अडिसन दिनुभएको थियो, त्यसमध्येबाट 24, 24बाट 15, 15बाट 10 हुँदै एक एकजना गरी आउट हुँदै र बिचमा फेरि वाइल्ड कार्डबाट पनि इन्ट्री हुनुभयो। त्यस पछाडि पनि हरेक कन्टेस्टेन्ट एक एक हप्तामा बाहिरिनु भएको थियो र यो हप्ता म बाहिरिएको छु। भोलिका दिनमा फेरि यो कमेडीलाई अझै पनि बढाउनेछु, माथिसम्म लैजानेछु, यहाँहरूको माया साथ सपोर्ट भयो भने। अनि हरेक प्रस्तुति गर्दाखेरि यहाँहरूले गर्नुभएको कुराहरू अति नै सराहनीय छ, किनभने सुरुमा मैले टप 24मा गरेको प्रस्तुति थियो बिहेको, बिहे कस्तो हुन्छ भन्ने बारेमा गरेको थिएँ। त्यसमा पनि तपाईँहरूले धेरै माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यस पछाडि टप 15मा पर्दाखेरि मैले स्याङ्जादेखि काठमाडौँ आउँदाको एउटा यात्रा प्रस्तुत गरेको थिएँ यहाँहरूमाझ। त्यो यात्रामा मैले बसमा भोगेका कुराहरू यहाँ समक्ष पोखेको थिएँ र धेरैले मन पराउनु भएको थियो र कतिपयले चाहिँ चित्त बुझ्दो भन्नुभएको छ, मलाई पनि यस्तै भएको थियो, सुन्दाखेरि मेरै कथा भने जस्तो भयो लाग्यो पनि भन्नुभएको छ। त्यो पनि खुसीको कुरा लाग्यो। त्यस पछाडि 10मा मैले सङ्गीतको सेट गरेको थिएँ, त्यो पनि धेरैजनाले मन पराउनु भएको थियो। सङ्गीतको सेटमा दुई तिनवटा गीत पनि गाएको थिएँ मैले, राम्रो गाउँदो रहेछौ पनि भन्नुभएको थियो धेरैजनाले। त्यस पछाडि एनआरएन गरेँ। एनआरएनको चाहिँ जस्तो नेपालमा रहँदाखेरिको विष्णुप्रसाद र नेपाल छोडेर गइसके पछाडि 5 वर्षपछि 2081 सालमा नेपाल फर्केर आएको मेक्समको भूमिका दुईवटा निर्वाह गरेको थिएँ। त्यो पनि धेरैले मन पराइदिनु भएको थियो। त्यस पछाडि लगतै मैले बाबाको प्रस्तुति दिएँ, धेरै नै रुचाइएको। मलाई चाहिँ अहिले नाम जोड्दै गर्दा मेरो विष्णुप्रसाद गौडेल, मेक्सम गौडेल, मेलो बाबा भनेर पनि चिन्नुहुन्छ धेरैले। त्यो मेलो बाबा नाम दिएको प्रस्तुति थियो, बाबाको प्रस्तुति, बाबा नामको टाइटल थियो र त्यसमा मैले एउटा बिचमा बाबाका प्रकारहरूमध्ये एक प्रकार मेलो बाबा भन्ने प्रकार हुन्छ भनेको थिएँ र त्यो नाम बन्न पुग्यो। त्यो पनि यहाँहरूकै मायाले गर्दा भएको हो। त्यस पछाडि महँगीको पनि गरेँ। म आफूलाई दान प्रसाद नाम राखेर ड्यानीमा परिवर्तन भएको कुरादेखि लिएर महँगीले पारेको प्रभावहरूदेखि लिएर जिउँदोमा त छँदैछ, मरेपछि पनि महँगीले छोडेको छैन भन्ने खालको प्रस्तुति दिएको थिएँ, त्यो पनि मन पराइदिनु भयो। त्यसपछि दुईजनाले गर्नुपर्ने हाम्रो प्रस्तुति थियो टप 6मा, गणेश राई र मैले गरेका थियौँ। सुर बेसुर मध्येको बेसुर बेसुर गरेका थियौँ हामीले, त्यो पनि यहाँले मन पराइदिनु भयो, माया गरिदिनु भएको थियो। त्यस पछाडि फेरि सुपरस्टारको गरेँ मैले। सुपरस्टारहरू कस्तो हुनुहुन्छ भन्ने बारेमा म आफू चाहिँ सुपरस्टार भयो भने के हुन सक्छ भन्ने काल्पनिक थियो, त्यो पनि मन पराइदिनु भयो। बिस्तारै बिस्तारै चुनावको अन्तिममा मैले अघिल्लो साता चुनावको गरेको थिएँ। चुनावमा चाहिँ मेरो एरियामा एउटा चुनाव, एरियामा चुनाव छ, त्यो चुनावमा चाहिँ टिकट पाउने चाहिँ मेरै बुबा भेटिनुहुन्छ र आफैलाई अचम्म लाग्छ, टिभी हेर्न खोज्दा रिमोट नपाउने बाउले टिकट पाएछन् भन्ने खालको कुरा जोडेको छु त्यसमा। अनि त्यो परिवेश कस्तो छ चुनावको, कस्तो माहौल बन्छ, त्यो पनि धेरैजनाको प्रतिक्रिया के थियो भने यस्तै यस्तै हुन्थ्यो, यो वास्तविक कुराहरू नै लेखेको रहेछ भन्नुभएको थियो। त्यो पनि खुसी लागेको थियो, माया गरिदिनु भयो। र त्यस पछाडि मैले अन्तिम प्रस्तुति भन्नुपर्छ, टप 4मा दिएको प्रस्तुति थियो, जागिर र कालाबजारीको विषयमा। कालाबजारीको कुराहरूलाई र जागिरको विषयलाई मैले उठान गरेको थिएँ, त्यो पनि मन पराइदिनु भयो। एउटा राम्रो यात्रा तय भएको थियो सुरुवातीदेखि।
अहिलेसम्म र यात्रा त अझै पनि बाँकी छ, तर कमेडी च्याम्पियनमा मात्रै यात्रा सकिएको हो। यी प्रस्तुतिमध्ये तपाईँहरूलाई पनि मनपर्ने प्रस्तुति पक्कै पनि छ होला। ती प्रस्तुतिहरू कुन चाहिँ तपाईँलाई बढी मन परेको छ, कुन चाहिँ कस्तो लागेको छ, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र भोलिको दिनमा फेरि पनि केही छुटेका कुराहरू हुन सक्छन्, केही प्रस्तुतिहरू यो विषयमा लेख्दाखेरि अझ मजेदार हुन्थ्यो भन्ने खालका तपाईँलाई लाग्न सक्छ। ती कुराहरू पनि के के लेख्न सक्छु, अब आउने प्रस्तुतिमा दिन सक्छु मैले। कमेडी च्याम्पियनमा मात्रै नभएर अन्य क्षेत्रमा पनि, जस्तो तपाईँहरूले कार्यक्रममा निम्तो दिनुहुन्छ, देशभित्र देश बाहिर दिएको निम्तोमा पनि मैले ती प्रस्तुतिहरू यहाँहरूमाझ राख्न पाउनेछु। अनि अर्को कुरा, जस्तो स्याङ्जाली कमेडियन भनेर सम्बोधन गर्नुभएको थियो, मेलो बाबा भनेर सम्बोधन गर्नुभएको थियो, एउटा टोनले पनि मजा आइरहेको छ भनेको कुराहरू कस्तो प्रष्ट बुझिरहेको छ, हाम्रै परिवेशमा बोलिरहेको जस्तो लागिरहेको छ भन्नुभएको थियो, त्यो पनि खुसीको कुरा लाग्यो। अनि चुनावको माहौलमा के कस्तो हुन्छ, मेरै बुवाले टिकट पाइसके पछाडि म आफै लागि परेको छु, समितिहरू छुट्याएको छु, घरमा जाँदाखेरि प्र्याक्टिस भइरहेको छ, दिदीको छुट्टै प्र्याक्टिस छ, नङ पालिस लगाएर चुनावको प्र्याक्टिस गरिदिइरहनु भएको छ, आमाले मिडियाको प्र्याक्टिस गरिरहनु भएको छ, बाउले संसद भवनको प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। त्यो विषयमा चाहिँ कस्तो छ भने एकपटक बुवा उठ्नुहुन्छ र थोरै मात्रै मत पाएर हार्नुहुन्छ, मत अन्तरले होइन कि थोरै मात्रै मत पाउनुहुन्छ, अरूको तुलनामा उहाँले 3 भोट मात्रै पाउनुहुन्छ। मलाई अचम्म लाग्छ, 3 भोट होइन 4 भोट त पक्कै हुनुपर्ने हो, तर 3 भोट मात्रै छ। के भयो भन्ने कुरालाई मैले गीतबाट स्पष्ट पारेको थिएँ। यस्तो पनि हुँदो रहेछ चुनावमा कहिले कहिले, झुकिएर आफ्नै बाउलाई भोट हालिन क्या हो मैले भन्ने खालको थियो। त्यो पनि धेरैले गीत मिसाएको पनि मन पराइदिनु भयो। अनि कतिपय सेटहरूमा मैले सायरी पनि मुक्तकहरू पनि राख्ने गरेको छु, त्यो पनि मन पराइदिनु भएको थियो। एउटा चाहिँ धेरैले मन पराउनु भएको, कहीँ काला फरक छ, कहीँ सेता फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ, तिमी बिना बाँच्न सक्दिन भन्थी एउटीले मलाई, डायलग त्यही छ आज पनि तर केटा फरक छ। यो सायरी पनि मैले प्रस्तुत गरेको थिएँ, धेरैले मन पराइदिनु भएको छ। सायरी गीतलाई मिसाएर लेखिने मजेदार हुन्छ। अर्को बाबाको कुरा गर्न चाहेँ यति बेला यहाँहरूमाझ। बाबा सेट कसरी बन्यो, कस्तो रह्यो, कसरी लेख्नु भएको थियो भनेर धेरैले सोध्नु भएको थियो, त्यो कुरा पनि मैले यहाँहरूमाझ राख्न चाहेँ। मेलो बाबाको सेटमा मलाई टपिक बाबा थियो र कस्तो खालको बाबा बनाउँदा चाहिँ मजेदार हुन्छ भनेर मैले एउटा छुट्टै खालको कस्तो भने क्यारेक्टर हरेक गहकिला कुराबाट सुरुवात गरेर लास्टमा गएर उटपट्याङ खालको कुरा गर्ने, राम्रो माथि लगेर फ्याट्ट छोड्ने खालको उटपट्याङ खालको बाबा मैले गरेको थिएँ। त्यसमा त्यो लगाएको कपडाहरू, कपाल, त्यसमा बिचमा गरेको खालको लवज, अनि यो साइनको कुरा पनि धेरैले गर्नुभएको छ। प्रस्तुतिकै क्रममा प्र्याक्टिस गर्दा गर्दै एउटा साइन बिचमा बोल्दा बोल्दै फेरि पनि एकचोटि अडियन्स हाँसिसक्नु भएको छ, फेरि पनि क्याच गर्न मिलोस्, फेरि पनि म त्यही बाबा नै हो भनेर ल्याउनको लागि केले काम गर्छ भन्दा एउटा साइन थियो। यो गरे पछाडि बाबा फेरि बाबामा फर्कियो, फेरि पनि ल गइरहेको कुरा बहकिरहेको कुरालाई फेरि पनि बाबामा तान्नलाई एकदम सपोर्ट गरेको यो साइन र धेरैले रुचाइदिनु भयो, त्यो पनि माया गरिदिनु भयो।
तपाईँलाई माया गर्नुहोस् भनेर बाबा विषयमा दिनु।
आजसम्म मलाई कमेडी च्याम्पियनको चौथो नम्बरसम्म ल्याउने तपाईँहरूले धेरै मेहनत गर्नुभयो। तपाईँहरूको माया, साथ र सहयोगले 4सम्म आइपुगेको छु र भोलिको दिनमा पनि तपाईँहरूको माया पाउनेछु।
मेक्समको लभ परेको छैन?
मेरो लभ परेको छैन अहिले होइन, तर मैले एउटा प्रस्तुति चाहिँ दिएको थिएँ पहिलो माया भन्ने। त्यसमा के हुन्छ भने फेसबुकमा च्याट गर्दा गर्दै एकजनासँग एकजना मनपर्छ, बिछट्टै मनपर्छ। त्यस पछाडि म कुराकानी गर्न सुरु गर्छु, बिस्तारै कुरा बुझ्दै जाँदा उसलाई होइन कि उसको बुवालाई चाहिँ भन्नुपर्ने रहेछ। बुवा सरकारी कर्मचारी, अनि मौखिक भन्ने अवस्था नआएपछि मैले निवेदन लेखेर दिएको छु, श्रीमान नन्दकुमारज्यू, ठेगाना विषय अनुमति पाऊँ भन्ने बारे उपरोक्त सम्बन्धमा तपाईँकी छोरीलाई म गाउँगोरो वर्णको 21 वर्षीय युवाले मन पराएको हुँदा माया गरी पाऊँ भन्ने बारे निवेदन पेस गरेको छु भनेर निवेदन राख्छु। त्यसमा मैले 1000 रुपियाँ राखेर प्रस्तुत गर्छु र पछि ब्रेकअप हुन्छ, छुट्टिन्छौँ, छुटिए पछाडि उसको बिहे हुन्छ, उसको बिहेको आँगनमा मै पुग्नुपर्छ 1005 रुपियाँ लिगेर। र अन्तिममा कस्तो छ भने माया प्रेम भनेको आफ्नो ठाउँमा छ नानी, तर पैसा भनेको पैसा हो भनेर त्यहाँबाट मैले 1000 रुपियाँ झिकेर 5 मात्रै राखेर मजाले खाएर हिँड्न लागेको हुन्छु।
उनी चाहिँ पहिलो माया थिइन्, पहिलो पटकको पहिलो माया। र हिँड्नै लाग्दाखेरि अर्को मान्छेलाई, अर्को राम्री युवतीलाई देखे पछाडि मलाई हजुर, लेहेङ्गा उचालेर आफ्नै स्लो मोसनमा हिँड्दै गर्दाखेरि मैले देख्छु, देख्दाखेरि चाहिँ मलाई जिन्दगीमा दोस्रो पटक पहिलो माया हुन्छ।
सारी उचाल्दै, सारी उचाल्दै।
यी त भए सम्झेका केही प्रस्तुतिहरू, मैले नसम्झेको र तपाईँले मन पराउनु भएको, माया गर्नुभएको, अति नै मजा लागेका केही विषयहरू हुन सक्छन्। ती के के छन्, के के चाहिँ राम्रो लागेको छ, मजाको थियो, त्यो चाहिँ तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। किनभने तपाईँले त्यो लेख्दै गर्दा मैले त्यसको पार्ट 2 पो बनाउनु पो सक्छु कि फेरि तपाईँलाई मजा लागिराखेको यति प्रस्तुतिभन्दा अरू अझै थप प्रस्तुति यही विषयमा गर्दा मजेदार हुन्छ भन्ने जस्तो लागेको छ भने त्यो पनि तपाईँले भन्न सक्नुहुनेछ। अनि सहयोगी हातहरू धेरै नै हुनुहुन्थ्यो मलाई, जसले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा धेरै नै सहयोग गर्नुभयो, हौसला दिएर, माया, त्यसै गरी सहयोग, भोट गरेर पनि मलाई धेरैले सहयोग गर्नुभएको थियो। उहाँहरूप्रति आभार। विशेष गरी स्याङ्जाबाट सहयोग गर्नुहुने सम्पूर्णमा आभार। स्याङ्जाबाट मात्रै नभएर झापाबाट पनि मलाई सहयोग भएको छ, लगायत सम्पूर्ण नेपालभरिबाट, पूर्वदेखि पश्चिमसम्म सबै ठाउँबाट मलाई चाहिँ सहयोग आएको छ। उहाँहरूप्रति पनि हार्दिक धन्यवाद। त्यसै गरी नेपाल बाहिर रहनुहुनेहरूले मजाको कुरा के लाग्दछ भने, जस्तो मैले प्रस्तुति सके पछाडि म्यासेज हेर्दै गर्दा एउटा कामको थकान छ र तपाईँको प्रस्तुति हेरे पछाडि त्यो थकान मेटिन्छ भन्ने कुरा गर्नुहुन्छ। त्यो मेरो लागि सबैभन्दा ठुलो कमाइ हो जस्तो लागिरहेछ। किनभने मैले हँसाउँदैछु र मैले हँसाएको कुराले कसैको थकान मेटिएको कुरा मैसँग पोख्नु भएको छ भने त्यो अति नै खुसीको कुरा हो। र नेपाल बाहिरबाट जसरी पनि सहयोग गर्नुभएको छ, भोट गरेर अनि त्यसपछि लगायत आर्थिक रूपमा देखि हरेक कुरामा मलाई सहयोग गर्नुभएको सम्पूर्णप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि सोध्नुहुन्छ कमेडी च्याम्पियनबाट आउट हुनुभयो, अब चाहिँ के गर्नुहुन्छ भोलिको दिनमा, तपाईँलाई हामीले कहाँ देख्न पाउँछौँ भन्नुभएको छ। छिट्टै नै फेरि एउटा कुनै राम्रो प्रस्तुति लिएर राम्रो नै सोबाट फेरि यहाँहरूमाझ आउनेछु, टेलिभिजनको मार्फतबाट या कुनै पनि क्षेत्रबाट यहाँहरूमाझ आउनेछु भने त्यसको अलावा यहाँहरूमाझ नै म स्वयं भेटिएर धन्यवाद ज्ञापन गर्न सक्छु। त्यो भनेको हामीले तपाईँहरूले कार्यक्रममा मलाई निम्तो पनि दिन सक्नुहुनेछ। नेपालभित्र हुने कार्यक्रमहरू सम्पूर्ण जुनसुकै कार्यक्रमहरू छ त्यो कार्यक्रममा मलाई निम्तो दिएर यहाँहरूमाझ प्रत्यक्ष रूपमै फेरि पनि मैले प्रस्तुति राख्न पाऊँ आशा गरेको छु। र नेपाल बाहिर पनि प्रस्तुति मन पराउनु हुने, माया गर्नुहुनेहरूले प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ। अनि त्यसै गरी मैले पनि भेट्न चाहिरहेको कुरा हुँदाखेरि तपाईँले त्यति बेला पनि मलाई निम्तो दिएर त्यहाँ पनि हाम्रो भेटघाट हुने नै छ पक्का पनि। छिट्टै नै फेरि पनि प्रस्तुति लिएर यहाँहरूमा चाहिँ उपस्थित हुने नै छु। जाँदा जाँदै कमेडी च्याम्पियनको पनि थोरै कुरा जोड्न चाहेँ मैले। म कमेडी च्याम्पियन सुरु हुनुभन्दा अगाडि सानोतिनो कार्यक्रमहरूमा स्कुल कलेजमा कमेडी गर्दै गरेको, एउटा लेख्ने शैलीमा त्यति पोख्त नभएको मान्छे कमेडी च्याम्पियनमा आइसके पछाडि लेख्ने कुरादेखि लिएर प्रस्तुतिको कुरादेखि लिएर के गर्न सकिन्छ, कमेडी भनेको के हो, कसरी हँसाउन सकिन्छ, के कुराले चाहिँ के कुराको अध्ययनले हँसाउन सकिन्छ भन्ने कुरा अहिलेसम्म त्यो विष्णु प्रसादबाट मेक्सम गौडेल मेलो बाबासम्म आउँदाखेरिको यो यात्रामा धेरै कुराहरू सिक्न पाएँ। सबैभन्दा आभार म कमेडी च्याम्पियनप्रति छु, किनभने कमेडी च्याम्पियनमा हुनुभएको जो पनि हुनुहुन्छ सम्बन्धित डिरेक्टर, प्रोड्युसरदेखि लिएर मेन्टरहरूदेखि लिएर सम्पूर्ण एउटा टिमले चाहिँ मलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुभएको छ। म धेरै आभारी छु र भोलिका दिनहरूमा पनि फेरि हामी सँगै पनि काम गर्दैछौँ, गर्नेछौँ। त्यो अन्तिममा मलाई यहाँसम्म पुर्याउनु हुने प्रत्यक्ष अप्रत्यक्ष जतिले भेटेर भन्नुभएको छ, देखेर भन्नुभएको छ, कुराकानी भएको छ, अथवा धेरै सहयोगी हातहरू जोसँग मैले कुराकानी गर्न पाएको छैन, भेटघाट गर्न पाएको छैन, उहाँहरूको लागि पनि म धन्यवाद आभार प्रकट गर्नको लागि यहाँहरूमाझ यसरी प्रस्तुत भएको हुँ आज। र छिट्टै नै नयाँ प्रस्तुति लिएर, नयाँ कार्यक्रम लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि अहिले भने म बिदा चाहन्छु।
मेरो च्यानल।
र केही प्रस्तुतिहरू मैले यहाँहरूमाझ पस्कनको लागि युट्युबको च्यानलले पनि मलाई सहयोग गर्नेछ, त्यसैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला र यस्तै यस्तै प्रस्तुति लिएर फेरि पनि यहाँहरूमाझ पक्कै उपस्थित हुने नै छु। तपाईँहरूकै मेक्सम गौडेल, मेलो बाबा।